बर्दघाट नगरपालिका वडा नम्बर 10 मा म अहिले आइपुगेको छु र तपाईहरुले यहाँ देख्न चाहन्छु। हजुर, हामीले यहाँ देख्न सक्छौँ वडा कार्यालयको बर्दघाट चाहिँ यहाँ बाहिर भनेर लेखेको छ, तर उहाँ भित्र हुनुहुन्छ। चाहन्छौँ र यहाँको बर्दघाट नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष आज हामीले समस्या हल गर्ने किसिमले चाहिँ आज अगाडि आएका छौँ। समय अनुकूल नै प्रश्न बनाएको हुनाले चाहिँ तपाईँले पक्कै पनि उत्तरहरू दिनुहुन्छ भन्ने मैले
अहिले यो कोरोनाको कारणले गर्दाखेरि विकासका निर्माणका कामहरू त त्यति भएका छैनन् छौँ र त्यसैमा हाम्रो समय अहिले गुज्रिरहेको छ।
गरिरहनु पर्दाखेरि आफ्नो वडालाई सुरक्षित राख्नका निमित्त तपाईँले चाहिँ राहत वितरणमा के कस्ता कामहरू भइरहेका छन्, वडाको तर्फबाट कस्तो तरिकाले अगाडि बढिरहेको छ
खाने वर्गहरू बढी भएको हुनाले अब नगरपालिकाबाट
पनि गर्नुपर्ने आजको आवश्यकता छ, नत्र भने त हातमुख जोड्नै गाह्रो हुन्छ।
निर्माण गर्ने हो त्यो बेला त त्यहाँको सदस्य र कार्यपालिका पनि सदस्य भएको हुनाले
तपाईँ चाहिँ नगरपालिकादेखि वडा स्तरसम्म नै।
क्वारेन्टाइनको जुन व्यवस्थापन गर्ने जिम्मेवारी पूर्ण मैले आफैले लिएर म दिन रात
र हामीले एउटा कुरा के सुनेका छौँ भन्दाखेरि यो क्वारेन्टाइन व्यवस्थित भएन ज्ञानज्योति माविको वडा नम्बर 10 को यहाँ खानादेखि लिएर विभिन्न कुराहरू आफ्नै घर।
मेरो एन्सर हुनेछ।
हजुर, नगरपालिकाको केन्द्रमा चाहिँ हामीले PCR र RDT परीक्षण गरिएको छ। राहत वितरणमा चाहिँ नेपोटिजमको खेल भयो, अलिकति आफ्नालाई दिने अर्कालाई नदिने चाहिँ लकडाउन आवश्यक छ कि छैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
को हो को होइन भन्ने कुरो
कस्तो भूमिका खेलिरहेको छ लकडाउनले चाहिँ?
तर आवश्यकता हो, तर पनि आवश्यकता भए पनि मान्छेलाई सम्झाएर
यहाँसम्म आउँदाखेरि कतिको सुरक्षित महसुस गर्नुभएको छ कि असुरक्षित, म बुझ्न चाहन्छु।
ठुलो हुर्म पनि अहिले गएको छैन। जान पऱ्यो भने पनि
छन् कि छैनन्, विद्यार्थीहरूलाई कस्तो मनोभाव असर परिरहेको छ, म केही अलिकति अप्ठ्यारो भएको छ कि तपाईँले बुझ्नुभएको छ?
सबै ठाउँमा नेटले काम पनि गर्दैन, नेट पनि राख्न सकेको छैन। मान्छे ज्यान जोगाउनु पऱ्यो, आफ्नो सुरक्षित हुनु पऱ्यो। त्यसको निम्ति पठान त अब त्यसलाई कर्म छ, अब लाने कुरा त अब विद्यार्थीले एसएलसी दिने विद्यार्थी
त्यस कारणले गर्दाखेरि पढेर बस्नु भनेर चाहिँ तपाईँले चाहिँ भन्नुभएको छ।
असर पनि लाग्न लागिसक्यो। अब हाम्रो देशको स्थिति पनि के हो, तर अहिलेसम्म त्यसको कुनै पनि कार्यक्रम गरिसकेका थियौँ, अहिले त्यसको तयारी पनि भएको छैन।
बजेटहरू विनियोजन हुने हो कि नि?
त्यसले गर्दा अहिले विकास निर्माण काम त केही पनि नहुने।
अध्यक्ष श्री राजु मिश्र सरसित हामीले चाहिँ हाम्रो।